नमस्कार सबैजनालाई। आम निर्वाचनबाट रास्वपाले 2/3 बहुमत ल्याउने निश्चित जस्तै भइसकेपछि सतहमा एउटा बहस उठेको छ फेरि संविधान संशोधनको कुरा। र संविधान संशोधन आफैमा एउटा बृहत कुरा हो। यसमा म पार्टिकुलरली यो भिडियोमा चाहिँ तपाईहरूमा पछिल्लो समय उठेको जुन प्रदेश संरचना खारेज गर्ने कुरालाई लिएर चाहिँ के प्रदेश संरचना खारेज गर्न सकिन्छ त नेपालको संविधान अनुसार भन्ने कुरामा रहेर चाहिँ यो भिडियो बनाउँदैछु। र मलाई के लाग्छ भने मैले बुझेको कानुन, मैले बुझेको यो संविधान र मैले पढेको कानुन र as of my best knowledge भनौँ, मलाई चाहिँ के लाग्छ भने प्रदेश संरचना नेपालको संविधान बमोजिम चाहिँ खारेज गर्न सकिदैन। यो असंशोधनीय विषय इन अ सेन्स खारेज गर्ने हकमा चाहिँ असंशोधनीय विषय हो। यो भन्दै गर्दाखेरि म तपाईँलाई सुरुमा चाहिँ यो संविधान किन आयो त भनेर छोटोमा भन्छु हैन। संविधान आउनुको पछाडि एउटा के थियो भने जुन हिजोको दिनको एकीकृत र एकात्मक राज्य सत्ता थियो, जुन चाहिँ दूरदराजमा चाहिँ सेवा सुविधादेखि लिएर राजकीय सत्ता चाहिँ मा भएको पहुँचको कुरादेखि लिएर सर्भिस डेलिभरी चाहिँ एकात्मक शासन व्यवस्थाले दिन सकेन। त्यही भएर सङ्घीय शासन व्यवस्था अथवा एकभन्दा बढी शासन व्यवस्था हुने गरी चाहिँ अथवा चाहिँ संविधान चाहिन्छ भनेर चाहिँ यो संविधान आएको हो। जस्तै यसको पछाडि पनि ठुलो मुभमेन्ट, मधेस मुभमेन्टदेखि लिएर जनआन्दोलन र माओवादीले उठाएका केही कुराहरू पनि यससँग सम्बन्धित छन्। र मेन कुरा अब यो संविधान संशोधन दिन्छ त प्रदेश संरचना खारेज गर्न भन्नेमै जाउँ होइन। यदि हामीले नेपालको संविधानको धारा 274 हेर्ने हो भने त्यहाँ पहिलो कुरा चाहिँ के भनेको छन्, चारवटा विषयको प्रतिकूल हुने गरी चाहिँ संविधान संशोधन गर्न सकिने छैन भनेर भनेको छ भने त्यसपछि त्यसको उपधारा 2 मा के भनेको छ भने त्यो चारवटा कुरा र अन्य धाराको अधीनमा रहेर चाहिँ संविधान संशोधन गर्न सकिन्छ भनेको छ। यो भन्न खोजेको के हो भने चारवटा कुरा त प्रतिकूल हुने गरी गर्नै मिलेन र सँगसँगै यो संविधानको अन्य कुराहरूको अन्य धाराहरूको पनि अधीनमा रहेर चाहिँ संविधान बमोजिम अब संविधान संशोधन गर्न सकिन्छ भनेको छ। यो भन्न खोजेको के हो भने यदि चारवटा कुरा त रहेन तर अन्य कुरा पनि अधीनमा रहेर भनेको केही कुराहरू, अब यो अन्य कुरा भनेको के हो, अन्य धारा भनेको के हो त भन्ने कुरामा म यहाँ व्याख्या गर्न चाहन्छु। अन्य धारा भनेको के हो भने संविधानका केही यस्ता धाराहरू हुन्छन्, केही यस्ता व्यवस्थाहरू हुन्छन् जुन असंशोधनीय हुन्छन्। असंशोधनीय भनेको त्यो संशोधन गरेर तिनीहरूलाई हटाउन सकिँदैन। र मलाई लागेको कुरा के हो भने अथवा मैले बुझेको संविधान अनुसार चाहिँ यो संविधानको जुन हाम्रो संविधानको प्रदेश संरचना अथवा सङ्घीयता छ, यो सङ्घीयता पनि एक किसिमले यसको असंशोधनीय विषय हो। यसको बेसिक स्ट्रक्चर भन्छ, आधारभूत संरचना हो। आधारभूत संरचना भने जस्तै जग जस्तै हो जुन चाहिँ निकाल्न सकिँदैन। त्यो निकाल्यो भने यो संविधान नै रहँदैन अथवा संविधानले त्यो दिनै दिँदैन। भनेको केही कुराहरू संविधानमा यस्ता हुन्छन् जो चाहिँ संशोधन गर्न सकिदैन अथवा त्यसको लागि त्यो पुरै संविधान नै के गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि 2048 को संविधानलाई चाहिँ किन संशोधन गरिएन, किन नयाँ संविधान ल्याउनु पर्यो त भन्दाखेरि त्यहाँ संविधानमा चाहिँ के थियो भने राजा, पार्लियामेन्ट र संसदीय व्यवस्था, राजा कुराहरूलाई चाहिँ के भनेको थियो त त्यहाँ जस्तै आधारभूत संरचना भनेर र जुडिसियरी होइन, न्यायपालिका भनेर। त्यही भएर चाहिँ अब राजालाई अब हटाउनु पर्ने भए हुनाले अब त्यसपछि के गरेको थियो, त्यो संविधान नै फालियो। र यो संविधानको पनि जुन प्रदेश संरचना स्पेसल्ली अब सङ्घीयता छ त्यो चाहिँ असंशोधनीय विषय हो। अब धेरैले अर्ग्यु के गर्छन् भने सङ्घीयता फालेको होइन, एउटा प्रदेश संरचना मात्र फालेको हो नि होइन, भनेपछि एउटा प्रदेश संरचना त हटाउनु मिल्छ होला नि भन्ने होला। तर मलाई चाहिँ के लाग्छ भने संविधानले यो पनि अलाउ गर्दैन। किनभने यदि हामीले संविधानको प्रस्तावनादेखि नै हेर्ने हो भने प्रस्तावनामा प्रष्ट भनेको छ कि यो नेपालको जुन संविधान छ अथवा यो सत्ता छ त्यो चाहिँ एकात्मक शासनलाई चाहिँ अन्त्य गर्दै सङ्घीय शासन व्यवस्था हामीले लगाउने भन्ने, सङ्घीय शासन प्रणाली हुनेछ भन्ने कुरा प्रिएम्बलमा भनेको छ, प्रस्तावनामा। त्यसपछि हामीले यसको राज्य सत्ताको बाँडफाँड कसरी हुन्छ त भन्ने कुरामा यदि हामीले धारा 56 57 हेर्ने हो भने त्यहाँ प्रश्न के भनेको छ भने तीन तहको सरकार हुने र त्यो तीन तहको सरकारभन्दा तीन तहको राज्य सत्ता संरचना हुने होइन, सरकारदेखि लिएर कानुन निर्माणकर्ता व्यवस्थापिका कुराहरू, स्पेसली जुडिसियरी त अब युनिटरी नै छ होइन, त्यसमा चाहिँ अब अधिकारको पनि बाँडफाँड कुरा एकलदेखि लिएर साझा अधिकारका सूचीहरू अनुसूची 5 देखि 9 सम्म छन्। अब यो कुराहरू त्यसपछि हामीले धारा 232 मा जाने हो भने नेपालको शासकीय यो अन्तर सम्बन्ध कस्तो हुने भन्ने कुरा तिनवटा कुरा त्यहाँ प्रश्न भनेको छ, सहकार्य हैन, सहकार्य, सहअस्तित्व र समन्वय। यो भनेको के हो भने एउटाको अस्तित्व अर्कोमा रहेको छ, सहकार्यमा रहेको छ र समन्वय जरुरी छ। यस्तो किसिमको राज्य सत्ताको संरचना चाहिँ कल्पना गरेको छ संविधानले र म्यान्डेट दिएको छ यसो बनाउनुपर्छ भनेर।
अब यदि हामीले त्यसपछि संविधानकै पनि संशोधनकै विषयमा गएर पनि यदि धारा 274 को तलतिर जाने हो भने प्रदेश संरचनालाई खारेज गर्ने कुरा त पर जाओस्, प्रदेश संरचनामा रहेर प्रदेशको एकल अधिकार सूचीको कुरा जुन अनुसूची 6 मा भनेको छ त्यो अनुसूची हेरफेर गर्न अथवा त्यसमा थपघट गर्नलाई पनि त्यो प्रदेशको चाहिँ बहुमत सभाको बहुमत अनिवार्य भनेको छ। त्यहाँ के भनेको छ भने यदि कुनै प्रदेशको चाहिँ अधिकारमा हैन, स्पेसल्ली अनुसूची 6 को कुरालाई थपघट गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यो प्रदेशको सभाको तत्कालीन सभाको बहुमतबाट चाहिँ स्वीकृत अथवा अस्वीकृत गर्नुपर्ने र अस्वीकृत र अस्वीकृत भइसकेपछि मात्र त्यो कुराहरू चाहिँ अगाडि बढाउनु मिल्ने भनेर प्रश्न भनेको छ। तर त्यहाँनिर एउटै कन्डिसन के राखिदिएको छ भने यदि स्वीकृत गरेको र अस्वीकृत गरेको 3 महिनासम्म पनि जानकारी दिएन सङ्घीय संसदलाई भने त्यस्तो अवस्थामा चाहिँ बाधा परेको मानिने छैन, अब सङ्घीय संसदले अगाडि बढाउन सक्छ। अन्यथा यदि इभन के पनि भनेको छ भने प्रदेश सभा चाहिँ त्यहाँ नरहेको अवस्था हैन तत्कालीनमा भयो भने त्यस्तो नभएको रहेछ भने पनि त्यो भएर चुनाव भएको 3 महिनाभित्र चाहिँ त्यो स्वीकृत अथवा अस्वीकृत के गर्ने भन्ने जानकारी चाहिँ सङ्घीय संसदलाई दिनुपर्ने भन्ने कुरा चाहिँ प्रष्ट भनेको छ। अब एउटा कुरा आउला त्यहाँनिर, यदि प्रदेश सभाले सहमति नजनाए पनि हुने हो त, त्यसो भए त स्वीकृत अथवा अस्वीकृतको जानकारी नदिए त बाधा परेको मानिने छैन भनेको छ त भन्ने कुरा जो छ त्यो पनि के हो भने त्यहाँनिर के भनिन्छ भने यदि कुनै व्यक्तिको अथवा कुनै पनि संस्थाको अधिकार अथवा त्यसको अधिकार हनन हुँदैछ भन्ने कुरा उसलाई जानकारी छ र तैपनि उसले चाहिँ आफ्नो पक्ष राख्नु भन्दाखेरि पनि उसले वेभ गर्छ अथवा त्यो कुरा चाहिँ उसले जानकारी नै गराउँदैन भने त्यतिखेर उसले चाहिँ आफ्नो अधिकार चाहिँ त्यागेको भन्ने बुझिन्छ कानुनी भाषामा। त्यो भनेको प्रिन्सिपल अफ एक्वाइसेन्स अथवा हामीले अर्को भाषामा भन्ने हो भने त्यसलाई के भन्छ, प्रिन्सिपल अफ वेभर भन्छ। सो त्यहाँनिर के भयो भने नदियो भने जानकारी हुँदाहुँदै पनि जानकारी दिएन भने चाहिँ अब त्यहाँनिर चाहिँ बाधा परेको मानिनु भएन। तर यदि 3 महिनाभित्र उसले अस्वीकृत गर्यो भने त्यस्तो अवस्थामा त्यो सङ्घीय संसदले जुन अगाडि बढा हो त्यो थपघट गर्ने कुरामा त्यतिखेर चाहिँ त्यो निष्क्रिय हुने भनेको छ। त प्रदेशको सहमति पनि यहाँनिर अनिवार्य जस्तै गरेको छ अधिकारको थपघट गर्ने कुरामा पनि। तर यो अधिकारको थपघट गर्ने कुरामा यत्रो कन्डिसन राख्दै गर्दाखेरि अनि प्रदेश संरचना नै खारेज गर्न सकिन्छ त भन्दाखेरि मैले बुझेको कानुन र मैले यो संविधानलाई बुझेअनुसार चाहिँ सकिदैन नै भन्ने हो। अब यसपछि अब व्याख्याको पाटो रहला नै, तर मलाई लाग्छ यो संविधानले चाहिँ प्रदेश संरचना खारेज गर्ने कुरा चाहिँ एलाउ गर्दैन। अब यसलाई यसपछि भोलि खारेजको लागि अगाडि प्रक्रिया बढ्यो र यसमा कसरी व्याख्या हुन्छ भन्ने कुरा चाहिँ अब आउने सम्मानित अदालतमा मुद्दा चला अथवा के होला हैन, कसरी जान्छ भन्ने कुरा यो व्याख्याको पाटो अन्त्य होला। तर मैले बुझेअनुसार चाहिँ प्रदेश संरचना अथवा स्थानीय कुन 3 तहको संरचना छ त्यो चाहिँ संशोधनीय विषय होइन। स्पेसली संशोधनीय विषय यसलाई थप परिष्कृत गर्ने, थप यसलाई इफेक्टिभ बनाउने, सङ्ख्या घटाउनेदेखि लिएर अन्य कुराहरूमा अभियसली सकिन्छ, त्यहाँ रोकटोक गरेको छैन। तर त्यस पनि प्रदेशको सहमतिमा हैन, तर यसलाई चाहिँ खारेजै गर्ने कुरा चाहिँ संविधानले एलाउ गरेको मलाई लाग्दैन। हस्, धन्यवाद।